भकारीमा छ छैन धान मकै, खाएको छौ कि बस्या छौ भोक भोकै, पकाउ है तिउन करैमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। गरिबकै कोखमा मैले जन्म लिइसकेपछि गाउँमा मैले त्यति पढ्न सकिनँ। घरको बाध्यताले, आफ्नो बाध्यताले म सहरमा आएँ। होटलमा काम गरेँ मैले, ज्यामी काम गऱ्यो होइन। धेरै खाइयो मायामा धोका, भर्या भए हुन्थ्यो नि, एक डोका झऱ्यो फुल रित्यो बोट पनि। अनि दोहोरी साँझबाट अनि मैले राम्रो गर्न थालिसकेपछि लगभग हामीले वैशाखको 24 गतेदेखि तपाईँको दोहोरी साँझ चलाएको। अनि भदौमा चाहिँ नि अब गाडी लिएँ। अर्को वर्ष चाहिँ मैले भक्तपुरको दुवाकोटमा चाहिँ मैले घर लिएँ। फुपू दिदी त्यति मन लाउँदिनन्, भ्याए आउँछिन् नभ्याए आउँदिनन्, वर्षै पछि लाग्छ नि ननीको। अरूले कमाएको देखेर डाहा गर्नुभन्दा पनि आफूले काम गर्नु पर्यो नि त। बोलाउँ भने डाँडैले छेकिनी, रुखमा चढी नहेर्दा देखिनी, ठ्याक्कै गहिरैमा फुलमायाको गाउँ।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार लसो फ्याफुल्ला जोजोलोपा झोले तसी धले बामस्ते सेवा र छ्याजलो प्रणाम। तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनी नेपालको जुनटार खोज हिमाल पहाड तराई जुनसुकै ठाउँमा हुनुहुन्छ, यसै गरी तपाईँ विदेशको जुनसुकै कुनामा हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। यतिखेर तपाईँ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा रहिरहनु भएको छ। सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीले अतिथिसँग अन्तरङ्ग भलाकुसारी गर्छौँ। उहाँको कला यात्राको बारेमा, उहाँको व्यक्तिगत जीवनको बारेमा धेरै कुराहरू खतल खातल गरेर तपाईँ समक्ष प्रस्तुत गर्छौँ। क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी आज भने हाम्रो माझमा निकै धेरै दसैँका गीतहरू, माया पिरतीका गीतहरू, बिछोड वेदनाका गीतहरू, सामाजिक चेतनामूलक गीतहरू सँगसँगै आफ्नो छुट्टै पेसा व्यवसाय रोदी सञ्चालक, यसै गरी कृषि फर्म पनि चलाउनुहुन्छ अनि गीत सङ्गीतमा त उस्तै दमदार प्रस्तुति उहाँको रहने नै भइहाल्यो। स्टेज पर्फर्मेन्समा पनि त्यत्तिकै माहिर व्यक्तित्व, अत्यन्त चर्चित गायक, स्रष्टा अनि सर्जक हाम्रो माझमा हुनुहुन्छ राम थापा शिशिर। पक्कै पनि तपाईँलाई यो नाम नौलो होइन, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद शर्मिला बहिनी। त्यसै गरी इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म लोक तथा दोहोरी गायक राम थापा शिशिरको तर्फबाट साङ्गीतिक नमस्ते भन्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आफ्नो व्यवसायले गर्दाखेरि साङ्गीतिक क्षेत्रलाई टाढा राख्नु परेको थियो। यो व्यस्तताको कारणले गर्दाखेरि विश्वभरि नै फैलिएको कोभिड-19ले गर्दाखेरि फुर्सदको समयमा गीत सङ्गीतलाई नै अगाडि बढाइराखेको छु। गीत सङ्गीत रेकर्डिङ व्यस्त छु। भर्खरै बजारमा आएको छ मेरो दसैँको लोकदोहोरी गीत सदाको झैँ। विशेष गरी राम थापा शिशिर भन्ने बित्तिकै मलाई दसैँको गीतले चिनाएको कारणले गर्दाखेरि यसपालि पनि कोरोनासँग सम्बन्धित अनि हामी नेपालीहरूले पाएको दुःख व्यथा वेदनालाई समेटेर मैले समय सापेक्षित कस्तो दसैँ आयो, कोरोनाले सबै रहर खायो, न त मिठो खाउँ जस्तो न त राम्रो लाउँ जस्तो, हे दुर्गा भवानी कस्तो दसैँ आयो भन्ने मैले गीत भर्खर बजारमा ल्याएको छु। पोहोर परार नाचिन्थ्यो गाइन्थ्यो, ऋण गरेरै भए नि खाइन्थ्यो, कोरोनाले सबै रहर खायो, न त मिठो खाउँ जस्तो न त राम्रो लाउँ जस्तो, ए दुर्गा भवानी कस्तो दसैँ आयो। पोहोर परार नाचिन्थ्यो गाइन्थ्यो, ऋण गरेरै भए नि खाइन्थ्यो, कोरोनाले सबै रहर खायो, न त मिठो खाउँ जस्तो न त राम्रो लाउँ जस्तो, ए दुर्गा भवानी कस्तो दसैँ आयो, न त मिठो खाउँ जस्तो न त राम्रो लाउँ जस्तो, ए दुर्गा भवानी कस्तो दसैँ आयो।
यो कुन युट्युब च्यानलबाट बजारमा पठाउनु भयो?
5 वर्ष पहिले नै मैले जुगल फिल्म्स एन्ड एडभर्टाइजिङ प्रणाली भन्ने यसमा चाहिँ पहिला हामीले एल्बमहरू निकाल्थ्यौँ। त्यसपछि युट्युबको जमाना आएपछि मैले पनि युट्युब च्यानल धेरै गीतहरू पानी कलको, त्यसपछि तपाईँको तिलको अचार, ठोक्क मादल बजाइदेऊ ताली, अनि यो रुन नपरोस्, अनि मैले भजनहरू पनि धेरै निकालेको छु त्यो च्यानलबाट। 2 वर्ष अगाडि दिपा दीक्षा गङ्गा जमुना एउटा ट्विन्स हुनुहुन्छ, मेरै दोहोरीमा काम गर्नुहुन्छ, उहाँहरूको मैले गीत गर्ने मौका पाएको थिएँ। मनमा आगो सल्क्यो।
अझ धेरै सफलताको शुभकामना, एकदमै राम्रो होस्, हामी यही चाहन्छौँ। अब पुरुषहरूलाई त सोध्न मिल्ला नि कति सालमा जन्मनु भयो भनेर।
2041 सालमा जन्मेको हो। लगभग लगभग म 36 वर्ष जति भइसकेँ।
सिन्धुपाल्चोकको कुन ठाउँ हो?
बतासे गाविस, पहिलाको वार्ड नम्बर 4 हो, अहिले चाहिँ तपाईँको वार्ड नम्बर 2 हो। साकिने भन्ने ठाउँमा मेरो जन्म भयो।
दाजुभाइ दिदीबहिनी कतिवटा तपाईँको?
6जना दाजुभाइहरू हुनुहुन्छ।
तपाईँ कति नम्बरको?
म तेस्रो नम्बरको।
त्यो लोपोन्मुख वर्गमा पर्ने है, जेठो माइलो साइलो।
हजुर हजुर, साइलो छोरो हो, साइलो। हजुर।
अब त यस्तो जेठो माइलो साइलो काइलो ठुलो कान्छो कान्छो यिनीहरू हुन्न, सिधै एउटै मात्र हुन्छ। अनि सिन्धुपाल्चोकमा बालापनमा कस्तो खाले गीतहरू गाउनुहुन्थ्यो?
काठमाडौँको नजिकैलाई काठ भन्दो रहेछ होइन। अलिक पूर्वमा जन्म्यो भने पूर्वतिरको होइन, पश्चिममा जन्म्यो भने पश्चिमको। विशेष गरी चाहिँ हाम्रोतिर हुने भनेको देवी थानहरूमा बत्ती बाल्ने पूजा हुन्छ। त्यो देवी थानको मन्दिरहरूमा वारी पारी हाम्रै गाउँमा त्यस्तो बेलामा चाहिँ हामी गीत गाउने गर्थ्यौँ। बिहेहरूमा, पूजापाठहरूमा दोहोरी खेल्ने त्यो प्रचलन थियो। केटी मान्छेहरूलाई अब भनौँ न घरबाट बाहिर निस्किन नदिने त्यस्तो चलन भएको कारणले कतिपय चाहिँ हामी केटा केटा पनि दोहोरी खेल्थ्यौँ। त्यसबाटै मैले चाहिँ सिकेँ दोहोरी गाउनको लागि। बच्चाबाटै मैले गाएरै हिँड्ने हो। स्कुलको प्रोग्रामहरू त्यस्तोमा भाग लिन्थ्यो।
सानोमा गाएको एक टुक्रा हामीलाई कुनै गीत सुनाइदिनुहोस्।
रेशम थापा दाई र घमेश दुलालको गीत चाहिँ त्यतिखेर बच्चामा निस्केको रहेछ, त्यो गीतहरू पनि गाउँथेँ। कसकी छोरी बहिनी रेशम हौ नानी तिमी, विचार छ कि पिराती गाँसिने। कसकी छोरी बहिनी रेशम हौ नानी तिमी, विचार छ कि पिराती गाँसिने, हे विचार छ कि पिराती गाँसिने। यो कसकी छोरी भन्ने एल्बम लगभग 2046 सालतिर निस्केको हो कि जस्तो लाग्छ मलाई। यो गीतहरू भयो। अनि विशेष गरी अब कोदो रोप्दा धान रोप्दा खेरि चाहिँ फेरि एउटा घाँसे गीत भन्ने हुन्छ होइन, घाँसे गीतहरू पनि गाइन्थ्यो।
एक टुक्रा सुनाउन, कस्तो गाउनुहुने रहेछ?
अलिकति सम्झिने टाइम लाग्छ त्यो होइन, अलिकति लोक उन्मुख भाका पनि हो यो चाहिँ। विशेष गरी मध्यपूर्व अनि हाम्रो काँठ क्षेत्रमा चाहिँ असाध्यै प्रचलित भाका हो। घाँसे गीतकै टुक्काहरूबाट मादलको तालमा ल्याएर काँठ क्षेत्रमा हिट पनि छ, जस्तो हरि थापा दाईको मुटुको धड्कन भन्ने प्रदीप रोका भाइ उही सिन्धुपाल्चोक हुनुहुन्छ, उहाँ र जेरीले गाउनुभएको थियो एकचोटि, खुबै भाइरल पनि भएको थियो। अनि त्यस्तै टुक्काहरू हामीले गाउने हो। असारको महिना भेटघाट पनि छैन भन्ने यो एउटा मादलको बिटमा भयो। असारैको महिना भेटघाट पनि छैन, हे कान्छी कहाँ गइथ्यौ र जेठभरि। त्यो नै चाहिँ परिमार्जित गरेर अब पछि पछि भएपछि अलिकति परिमार्जित भयो।
बल्लमा भेट भो यो नक्कली माया कुरा गरौँ पेटभरि, आप खाने काँचै हो भनेको साँच्चै कुरा गरौँ पेटभरि, मुलाको चानो ढाँटे मरे जानो कुरा गरौँ पेटभरि।
हजुर, पेटभरि। हजुर, एकदम शर्मिला बहिनी।
यस्तै त हो होइन?
विशेष गरी चाहिँ हाम्रो घाँसे गीत कोदो रोप्दा धान रोप्दाखेरि यो गीत गाउँदै रोप्दाखेरि लाठेले गाउने, त्यसपछि रोपारले जवाफ दिने। 11 बजे मेला सुरु हुने, आँखा देखुन्जेलसम्म धान कोदो रोपिन्थ्यो। दिन गएको पत्तै नहुने क्या यो भाकाहरूमा गीत गाएर चाहिँ बाल्यकाल चाहिँ यसरी नै गीत सङ्गीत बुझियो, देखियो, भोगियो। पछि आएर अब गीत चाहिँ स्टुडियोमा रेकर्ड गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। 2059 सालतिर होला पहिलो एल्बम हामीले पाइन दौतरी भन्ने तिन दाजुभाइ, हाम्रो आफ्नै तिन दाजुभाइ, जेठो माइलो म साइलो भएर गऱ्यौँ। त्यो गीतले त्यति सफलता पाउन सकेन, त्यसको सुटिङ पनि हुन सकेन। त्यसपछि लगत्तै सेकेन्ड गीत हामीले सासूज्यूलाई नभने मात्रै हो तिम्रो छोरी नभएर जात्रै हो, सासू नमस्कार, यो गीत निकाल्यौँ। अलिकति उरन ठेउले पाराको होइन। अनि हजुर, सासूज्यूलाई ए हजुर नभन्या मात्रै हो, तिम्रो छोरी नभएर जात्रै भो, सासू नमस्कार, नाता साइनो जोडौँ कि भनेर आएको देवीटार।
यो रेडियोतिर नै बज्यो नि यो गीत,
दुःखको गीतहरू त्यतिखेर बढी निस्किन्थे 58 59 सालतिर। यो फरक भएको कारणले गर्दाखेरि यो अलिकति बढी जस्तो चाहिँ गाडीतिर त्यतिखेर चक्का किनेर बजाउने चलन थियो।
एफएमहरूले पनि धेरै बजाउनु भयो।
एफएमहरूले नि अनि राम्रो भयो, अलिकति बुद्धि आउन थाल्यो, व्यवहारिकतिर नै जाउँ, आफ्नो जीवनसँग आफ्नो समाजमा घटेका घटना, हाम्रो नेपाली परिवेश कस्तो भन्ने कुरा मैले अलिकति चित्रण गर्न खोजेर 59 र 60 को बिचमा मैले दुःखको गीत एउटा सङ्कलन गरेँ। काम गर्दै गर्दाखेरि आफ्नो जीवनसँग मेल खाने गीत मैले निकालेँ। त्यसपछि चाहिँ
त्यो बेलामा काठमाडौँ आएर काम थालिसक्नु भएको थियो?
12-13 वर्षको उमेरमै म काठमाडौँ छिरेको हो। मैले गीत निकाल्दाखेरि चाहिँ त्यही 17 वर्षको उमेरदेखि नै निकालेको हो।
काम गर्न थाल्नुभयो कि पढाइलाई कन्टिन्यू गर्नुभयो?
पढाइ गाउँमा नै अन्त्य गरेर म काठमाडौँ छिरेको हो। लुकाएर लुक्दैन, आफ्नो जीवनमा भएको कुराहरू गर्न विशेष गरी म मन पराउँछु। भनौँ न, गरिबकै कोखमा मैले जन्म लिइसकेपछि गाउँमा मैले त्यति पढ्न सकिनँ। 6 क्लास जति पढिसकेपछि घरको बाध्यताले, आफ्नो बाध्यताले म सहरमा आएँ। होटलमा काम गरेँ मैले। काम गर्दा गर्दै त्यहाँनिर 4 वर्षै गरिसकेपछि मैले छोडेँ। ज्यामी काम गर्यो होइन, रङको काम गर्यो। अनि त्यही सिलसिलामा मैले गर्दैछु ज्यामी काम भन्ने गीत निकालेँ, अनि होटलको कान्छो भन्ने निकालेँ।
आफ्नै मनको कुराहरू लेख्नुभयो त्यहाँ?
हजुर, सबै मेरो जीवनमा घटेको, तर अरूसँग नि मिल्छ नि त होइन। साथीभाइको चिनजान मार्फत एउटा गीत बनाउने अफर आयो। बाउले भन्थे पढ्न जा छोरा, म चाहिँ केटी घुमाउँथे एक दोडा सुनको सीको भेल, पढ्ने बेला लगाइयो पिरती त्यही भएर एसएलसीमै फेल। त्यो गीत मैले सङ्कलन गरेँ। पारिश्रमिक त्यो बेलामा लय शब्द गरेको लगभग मलाई 5000 जति मिल्यो। अनि ओहो, गीत सङ्गीतबाट पनि कमाइ हुने रहेछ भन्ने लाग्यो। अनि त्यो गीत बजारमा आयो, अनि भिजुअल पनि भयो। त्यतिखेर चाहिँ एकदम भिजुअलको जमाना थियो, जहाँ टिभीमा बज्यो, जहाँ रेडियोमा बज्यो, अनि तब गीत मान्छेको हिट हुने चलन थियो। त्यति मार्केटिङ गर्न नसकेपछि मैले सबै नेपालीलाई मिल्ने, आफूलाई पनि मिल्ने गीत मैले एउटा बनाएँ, पक्का होइ तिउन करैमा के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। स्टुडियोमा सधैँ रेशम थापा दाईसँग अरूसँग त्यतिखेर दोहोरी भनेपछि दुईजनाले गाउने चलन थियो। स्टुडियोमा पनि एकजना नन्दु शिरीष मगर हुनुहुन्थ्यो दाई, जो अब लोक कोसेली कार्यक्रममा पनि हिट हुनुहुन्थ्यो, एचबिसी एफएम। गीत बजाएपछि लगभग लगभग राम्रो गीत छ भने सुपर हिट छ हुने चलन थियो। सिङ्गल गाउँ सधैँभरि अरूको स्वर भएपछि कसरी तिम्रो र अरूको स्वर छुटिन्छ? गीत भनेको त राम्रो भइसकेपछि अटोमेटिक चल्छ। स्वर भनेको सुरमा गाउनु पऱ्यो, स्वर भनेको राम्रो कसको हुन्छ र भन्ने कुरा आयो। त्यसपछि मैले सिङ्गल रेकर्डिङ गरेँ। अब 17-18 वर्षको मान्छे कत्रो नै हुन्छ र होइन, सानै थिएँ। यो गीत मैले बजारमा ल्याइसकेपछि अत्याधिक सुपर हिट, सुपर डुपरै भयो।
यो दसैँको गीत थियो।
हजुर, यो दसैँको गीत थियो। कति मान्छेले त मैले गाएको हो भनेर पनि नपत्याउने स्थिति थियो, किनकि म बच्चै थिएँ। त्यो गीत चलिसकेपछि अनि मलाई गीत सङ्गीतबाट मैले गरिरहेको पेसा, घरमा रङ लाउने, 5-6 तलाको घरमा जुन बाँसको खट बनाएर त्यसरी झुनेर गर्नुपर्ने अवस्था थियो। समय निकालेर गीत गर्ने, सङ्कलन गर्ने, अनि दिउँसो चाहिँ म त्यसरी काम गर्थेँ। अनि पछि गएर त्यो गीत सुपरहिट भइसकेपछि अनि साथीभाइहरूले मैले काम छोडेको थिएन। अनि धेरै मान्छेले चाहिँ यति चर्चित मान्छे यसरी अब गर्नु भएन भन्ने कुरा भयो।
ए, गीत चलेपछि पनि तपाईँ घरमा रङ लाउन हिँड्नुभयो?
रङ म गर्थेँ, म सानो ठुलो सानो हुन्न।
काम त ठुलो सानो हुन्न, एकदमै पक्कै पनि।
म चाहिँ विशेष गरी आफ्नो कर्म चाहिँ काम हो, काम आफूले निरन्तर गरेपछि एक दिन सफल पाइन्छ भन्ने मेरो सानैदेखि धारणा थियो। साथीभाइहरूले, विशेष गरी मिडियाका साथीभाइहरू, कलाकार साथीभाइहरूले गाली गर्न थाल्नुभयो, अब त तपाईँलाई सबैले चिन्छ होइन, यसरी गर्नु भएन, बरु गीत सङ्गीत अब कसैलाई लय शब्द बनाइदिने होइन, प्रोग्रामतिर जाने। पछि मैले त्यो काम छोडेँ। त्यसपछि अनि गीत सङ्गीत सङ्कलन गर्ने, त्यसपछि मान्छेहरू आउनु थाले।
तपाईँको टर्निङ पोइन्ट भनेको पकाउ है तिमुन करेमा
हजुर हजुर, एकदम पक्का हो त्यो। त्योभन्दा अगाडि पनि मेरो राम्रा राम्रा गीतहरू निस्किएको पनि, चलेको पनि, तर नयाँ कलाकार भएपछि कम्पनीले पनि हामीलाई हेला गर्ने कि त्यतिखेर मिडियामा गीत नबजाइदिने, अनि जस्तो 1000 पिस क्यासेट अर्डर आएको छ भने 500 पिस पठाइदिने। त्यो भएपछि त त्यतिखेर डबिङ गर्ने चलन भयो होइन, डबिङ गरेर बिक्ने, हामीलाई रोयल्टी त कम आउने भयो।
रिलवाला क्यासेट।
पक्का हो तिउन कराईभन्दा अगाडि पनि गर्दैछु ज्यामी काम, सासु नमस्कार, एसएलसीमा फेल, यस्ता गीतहरू निस्किसकेका थिए। तर त्यो गीतबाट चाहिँ एकदमै अत्याधिकै भनौँ न।
हामी पकाउ है तिमुन करेमा एक चरण सुन्छौँ।
61 सालतिरै निस्केको गीत हो। दसैँमा चाहिँ अब एउटा दसैँको गीत पनि निकाल्नु पऱ्यो भन्ने मलाई आयो। त्यसपछि मैले यो गीत रचना गरेँ र मैले गाएँ। भकारीमा छ छैन धान मकै, खाएको छौ कि बस्या छौ भोक भोकै, पकाउ है तिउन करैमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। भकारीमा छ छैन धान मकै, खाएको छौ कि बस्या छौ भोक भोकै, पकाउ है तिउन करैमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा।
के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। धेरै मान्छेहरू रुनुभयो, कता कता मलाई नरमाइलो पनि लाग्यो, मैले कस्तो चाहिँ गीत गाएछु चाडबाडको बेलामा।
यसरी दर्शक दीर्घ आमा बुवा दाजुभाइ दिदीबहिनी रुनु भनेकै सफलता हो, किनभने यसले कसैको जीवनसँग वास्तविक कुरा ठोकियो, मिल्यो हैन। अब धेरैको घरमा दसैँ आउँदा दशा आए जस्तो पनि हुन्छ, कतिलाई टार्न पुऱ्याउन छोराछोरी धेरै हुन्छन्, इष्टमित्र आउँछन्, खुवाउनु पर्यो, गाह्रो छ हैन। दसैँ भनेपछि त सबैलाई मिठो खाने, राम्रो लाउने, यो खालको हाम्रो चाहिँ हिन्दू संस्कारमा एउटा संस्कार अनि संस्कृति छ। दसैँमा पनि लुगा नहाले कहिले हाल्ने त, दसैँमा पनि नखाए कहिले खाने त भन्ने खालको पनि एउटा कन्सेप्ट छ। त्यसैले निम्न मध्यमवर्गीय परिवारहरूलाई धेरै दुःख कष्ट अझै पनि छ, हामीले यो महसुस गरेका छौँ। दुर्गा भवानीले सबैको रक्षा गरून्। यतिखेर हामी दसैँको माहौलमा छौँ। बडा दसैँको मङ्गलमय शुभकामना तपाईँलाई पनि, तपाईँको सम्पूर्ण परिवारलाई पनि।
नजिकिने भन्दा पनि आइ नै सक्यो। यो अवस्थामा हामी भिडभाड भएर विशेष चाडबाड भन्ने बित्तिकै आफन्तहरू भेट भएर टिका लगाउने होइन, नाच्ने गाउने हरेक हाम्रो संस्कृतिभित्र पर्छ। तर यसपालिको दसैँ सोचेको जस्तो राम्रो नभए तापनि आफ्नो तरिकाबाट जताबाट हुन्छ, जसरी सहज हुन्छ यसलाई चाहिँ राम्रोसँग मनाउने यही इन्द्रेणी कार्यक्रम मार्फत पनि भन्न चाहन्छु। यहाँहरूको शुभ रहोस् दसैँ, आफू पनि बस्नुहोला। चाडबाड भनेको भोलिका दिनमा पनि आउँछन्। यसपालिको चाडबाडलाई चाहिँ अलिकति फरक ढङ्गले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर मनाउनु होला। धेरै धेरै शुभकामना दिन चाहन्छु।
अहिले चाहिँ घर परिवारमा को को हुनुहुन्छ?
बुबा मम्मी, त्यसपछि हामी 6 दाजुभाइ छौँ, छोराछोरी श्रीमती हुनुहुन्छ। बुवा मम्मीहरू चाहिँ गाउँमै बस्नुहुन्छ।
हजुरहरू यता हुनुहुन्छ,
भक्तपुर दुवाकोटमा बस्छु विगत 3 वर्षदेखि।
घरबार यतै जोडिसक्नुभयो?
व्यापारी त पहिला नै भइसकेको हो, 12-13 वर्ष नै भइसक्यो।
राम थापा शिशिरले अत्यन्त धेरै पैसा कमायो, छोटो समयमा प्रगति गरेको छ भन्छन्, यो कसरी सम्भव भयो बताइदिनु न।
यहाँले सुन्नुभएको हल्ला पनि अब ठिकै होला। गीत सङ्गीतमा लागेपछि केही मलाई बाँच्न सजिलो भयो। जस्तो अडियोबाट हामीलाई केही रोयल्टी आउने हो, अब त्यो रोयल्टीबाट हामीलाई बाँच्नको लागि सजिलै भएको थियो। त्यतिखेर सिडीको जमाना आइसकेपछि भिजुअल भएका सिडीहरू मात्रै बिक्ने भए। अनि त्यसपछि हाम्रो लाखौँ चक्का जाने ठाउँमा बढी जाँदा 8-10 हजार सिडी गयो भनेदेखि धेरै गयो भन्ने भयो होइन। त्यसपछि गएर पेन ड्राइभको जमाना आइदियो। पेन ड्राइभको जमाना आइसकेपछि त झनै हामीलाई केही पनि भएन होइन। एउटाले लगेर लाखौँ चाहिँ हजारौँ उसले कपी गरेर दिन सक्ने भए, हामीलाई त रोयल्टी नै भएन। ज्यामी काम गर्न जाने, रङ लाउन जाने कुरो त भएन। त्यसपछि म दोहोरी साँझमा गाउन पुगेँ। दोहोरी साँझमै गाउन त कन्टिन्यू गाउनु पर्यो होइन। प्रोग्राम जस्तो छोटो सर्टकट प्रोग्राम होइन। मादल बजाउन आउँथ्यो, हार्मोनियम बजाउन आउँथ्यो। त्यसपछि जोरपाटीमा साली नदी दोहोरी साँझ भन्ने नयाँ खुलेको थियो। त्यतिखेर मेरो गीत पनि चलेको। त्यहाँबाट चाहिँ मलाई अफर आयो, ल तपाईँ हाम्रो दोहोरीमा गाउन आउनु पर्यो भन्ने भएपछि तलब कति भन्दाखेरि 10,000। अनि तपाईँको टिप्स पर्दाखेरि त्यतिखेरको जमानामा पनि 15,000 जति टिप्स पर्थ्यो, 10,000 तपाईँको स्यालेरी भनेपछि त अनि राम्रो भयो। योभन्दा अब 13-14 वर्ष अगाडिको कुरा हो यो। त्यहाँबाट मेरो सुरु भयो दोहोरी साँझको काम। अनि मैले एलाउन्स गर्न सिकेँ, त्यसपछि अक्टोप्याड हान्न सिकेँ होइन। त्यो भइसकेपछि मैले लगभग 1 महिनामै मैले त्यति प्रगति गरेँ। त्यसपछि मैले एलाउन्स गर्ने, अब गेस्टहरूलाई स्वागत गर्ने होइन, सबै कुरा सिकिसकेपछि त्यहाँ गरिसकेपछि लगभग मेरो साथीहरूको बसाइ चाहिँ ग्वार्खु होइन, अनि यता भक्तपुर यतातिर भएपछि उहाँ त जोरपाटी टाढा भयो। अनि साथीभाइहरू अब मेरो कारणले पनि त्यहाँ जाने व्यापार हुने भइसकेपछि साथीभाइहरूले चाहिँ यति टाढा हामी तपाईँ भनेर आउन सक्दैनौँ सधैँ, मापासे चेकिङ होइन, हरेक कुराहरू हुन्छ, अब हामी आफै मिलेर दोहोरी खोलौँ भन्ने कुरा भयो। कौशलटार दोहोरी भन्ने थियो, त्यसमा चाहिँ चर्चित लोकदोहोरी गायक घमेश दुलाल, अनि त्यतिखेर गोविन्दे भन्ने जुन गोविन्द नेउपाने जुन जिरी खोर्सानीमा चलेको थियो, हजुर साहब भन्ने गोविन्द नेउपाने, अनि जनक थापा भन्ने दाई हुनुहुन्थ्यो एकजना गीत सङ्गीतलाई माया गर्ने। अनि त्यसपछि हामी चारजना भएर त्यहाँ हामीले त्यो दोहोरी लियौँ, असाध्यै राम्रो चल्न थाल्यो। म आफू स्टेज लिडर पनि भयो, अब सेयर पनि भएपछि म आफूले सबै कलाकार म्यानेज गरेर राम्रो गर्ने व्यापार स्यापार हुन थाल्यो, राम्रो भएको थियो। पार्टनरमा धेरैजना भएपछि नमिल्ने होइन, कोही दुःख गरे गरे, कोही रमाइलो गरे गरे, व्यापार अत्याधिक हुने। तर लास्टमा हिसाब गर्दाखेरि अब आफू स्टेजतिर व्यस्त, अनि त्यसपछि नहुने भएपछि मैले त्यहाँबाट पनि छोडेँ। बालकुमारीमा फुलबारी दोहोरी साँझ भन्ने त्यहाँ फेरि हामी मिलेर गऱ्यौँ। अनि त्यहाँ पनि प्रब्लम त्यही नै भयो। 3-4 महिना भइसक्यो हिसाब किताब छैन, नाफा छ भन्छ। यो सानो पनि भयो, अलिकति ठुलो गर्नु पऱ्यो यतिको चलेको कलाकारले भन्ने साथीभाइहरूले त्यो भन्न थाल्नुभयो। अनि फेरि हामीले ठुलो ठाउँ खोजेर जुन कोटेश्वरमा सालघारी रोधीघर अहिले हाम्रो चर्चित उमा श्रेष्ठ दिदीले चलाइराख्नु भएको छ, त्यो दोहोरी गरेँ एउटा गाउँकै साथीसँग मिलेर। त्यो एरियाको एकदम स्ट्यान्डर्ड बनाइयो। एउटा पुलिसको जागिरी दाई हुनुहुन्थ्यो, अनि उहाँको अफिसमा थाहा पाएपछि त्यो बिजनेस गर्न नमिल्ने रहेछ। 6 महिना जति चलेपछि मेरो 10% थियो, अनि सबै मेरै नाममा दर्ता थियो।
अनि पछि उहाँले बेच्नुभयो, उमा दिदीहरूलाई बेच्ने कुरा भएपछि लिएपछि सबैले नै 10% चाहिँ नछोड्ने भन्ने कुरा भएपछि मैले पनि बेचिदिएँ। त्यसपछि त्यहीँ काम गर्न थालेँ, लगभग 6-7 वर्ष काम गरेँ। अब पुरानो भएपछि त्यही त हो नि होइन, घर त भत्किँदै जान्छ, मन भत्किँदै जान्छ। दोहोरी साँझ चाहिँ अलिकति त्यहाँको लफडाहरू, कहिले जाँडखाएर झगडा हुने होइन, अब कहिले स्टाफहरू नमिल्ने भएपछि यो पेसा ठिक छैन मैले सोचिरहेको थिएँ। विवेक श्रेष्ठ भन्ने दाइ हुनुहुन्छ, उहाँसँग भेट भएपछि उहाँले भन्नुभयो कि ल तपाईँ आफै गर्नुपर्छ, तपाईँको धेरै गेस्ट आउँदो रहेछ, आफ्नो भने आफ्नै हुन्छ भन्ने क्रममा मैले जुन सिटी टावर कोटेश्वरमा छ, अब चलाउन नसकेको स्थितिमा बिक्रीमा रहेछ। मैले चलाउन थालेको तपाईँको दिन 17,000 व्यापार भयो होइन। त्यो चाहिँ मलाई थाहा भयो कि पार्टनरसँग नगर्ने होइन, एकलौटी गर्ने भनेर मेरो सुन, मेरो कान्छो भाइको सुन राखेर विवेक दाईले मलाई सहयोग गर्नुभयो। अनि हामीले लगभग 17 लाखमा त्यो दोरी लियौँ होइन। जुन लिएको दिन 17,000 व्यापार भएको थियो, भोलिपल्ट 19,000 भयो। त्यसपछि मेरो चिनेको सबै साथीहरूलाई फोन गरेँ, पर्सिपल्ट 25,000 भयो, त्यसपछि 30,000 व्यापार भयो। दिनदिनै बढ्दै जान थाल्यो कि 40, 42, 45,000 रेगुलर व्यापार हुन थाल्यो। अनि त्यसपछि सबै कलाकारहरू म्यानेज गरेर त्यसमै लाग्यो। जुन जुगल पञ्ची बाजा रोधीघर भनेर नाम फेरियो, फेरिदिएँ मैले।
अहिलेसम्म पनि चलाइरहनु भएको छ।
हजुर चलिरहेको त्यो दोहोरी साँझबाट मेरो जिन्दगीको अहिले 36 वर्षको उमेरमा म जानेदेखि नै मैले गाउँदेखि नै सङ्घर्ष गरेको, काठमाडौँमा पनि त्यत्तिकै नै सङ्घर्ष गर्नु पऱ्यो। मलाई एउटा कुरा चाहिँ के थाहा थियो भने आफ्नो काममा निरन्तर लगाइसकेपछि पैसा भनेको अटोमेटिक आउँछ। अनि दोहोरी साँझबाट अनि मैले राम्रो गर्न थालिसकेपछि लगभग हामीले वैशाखको 24 गतेदेखिका तपाईँको दोहोरी साँझ चलाएको। अनि भदौमा चाहिँ नि अब मैले गाडी लिएँ। त्यसपछि त्यसको अर्को वर्ष चाहिँ मैले भक्तपुरको दुवाकोटमा चाहिँ मैले घर लिएँ। अनि तपाईँको त्यसै क्रममा राम्रो हुँदै गयो। अनि दोहोरी साँझ अहिले चाहिँ मैले फेरि यो अहिले कोभिड-19को कारणले गर्दाखेरि हाम्रो दोहोरी साँझ क्लब पनि खोलेको छु मैले। त्यही दोहोरी साँझकै मुनि hang out lunch and club भन्ने मैले खोलेको छु। त्यसमा चाहिँ मेरो पार्टनर छ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो पनि खोलेको 25 दिन मात्रै भएको थियो ओपनिङ हुन पाएको, यो कोभिड-19ले गर्दा बन्द भयो। अनि त्यस कारणले गर्दाखेरि अब 6 महिना त बसेर खाइसक्यो, अब के गर्ने भन्दाखेरि अनि यसो सोचेँ, अब यो सदैव दिगो पेसा पनि गर्नु पऱ्यो, यो आकाशे खेती मात्रै गर्नु भएन भन्ने हिसाबले हजुर कृषि क्रान्ति अर्ग्यानिक फार्म हाउस भन्ने मैले विगत 2 महिनादेखि सञ्चालनमा ल्याएको छु।
कलाकारिता चाहिँ आकाशे खेती, यो त धेरै ठुलो एरियामा छ होइन र?
त्यो 15-16 रोपनीमा छ। बेच्ने क्रममा मैले भेटेँ। अनि त्यो टमाटर, गोलभेडाहरू अनि सागदेखिबाट हरेक त्यहाँ माछादेखिबाट सबै छन्। अहिले मैले लगभग 7-8 हजार बुट्टा चाहिँ नि काउली पनि लगाएको छु। दाजुभाइ नै मिलेर अनि यसलाई गरेको छु। मेरो अरू कमाइभन्दा नि यो गायन पेसाबाटै एउटा दोहोरी साँझ सञ्चालनमा आयो। त्यसपछि मैले गर्दै गर्दै अनि प्रोग्राम गीतहरू पनि मैले छाडेको छैन। विशेष मेरो गीत सङ्गीत नै हो, तैपनि यो गीत सङ्गीतले मात्रै केही हुँदैन, छुट्टै एउटा आफ्नो बिजनेस पनि चाहिन्छ भन्ने हिसाबले मैले अहिले बिजनेसहरू थपिरहेको छु। अब यो दसैँ तिहारपछि अब फेरि होइन दोहोरी साँझ क्लब चाहिँ खुल्छ।
पक्कै पनि यतिखेर फेरि थप्नुहुन्छ, पनि सुरु गर्नुहुन्छ, त्यसपछि पनि कृषि क्रान्ति चलिरहन्छ,
हजुर हजुर। बेलुका यता हुन्छ, दिउँसो त्यता हुन्छ भने 4 वर्ष अगाडि भूकम्पले हामीलाई दुःख दियो, अहिले कोभिड भनेपछि यस्तो त आइरहेको छ होइन।
दिउँसो उता हुन्छ।
त्यो क्रममा पनि हामीलाई एउटा दिगो पेसा, अब कृषि भन्ने बित्तिकै चाहिँ हामीलाई बाँच्नको लागि पनि सहज र एउटा देशको लागि पनि केही हुने र मान्छे देश विदेश गएर कति दुःख पाइरहेका छन्, आफ्नो देशमा किन नगर्ने भन्ने छ।
अब आफ्नो लागि आफै गर्नुपर्छ भन्ने तपाईँको एउटा सिद्धान्त।
हजुर हजुर एकदम
हामी नामले मात्र हुँदैन, दाम पनि चाहिन्छ र दामको लागि हामी प्रयास पनि गर्नुपर्छ, काम गर्न लजाउनु हुन्न भन्ने कुरा तपाईँबाट हामीले सिक्न जरुरी छ, नयाँ कलाकारहरूले पनि सिक्न जरुरी छ, जो कोही नेपालीले यो सिक्न जरुरी छ होइन?
हुँदैन दाम। हजुर सिक्न जरुरी छ एकदमै। अनि होइन, मेरो त्यहाँ 3जना स्टाफहरू हुनुहुन्छ, 3जना हामी दाजुभाइ छौँ, कान्छो भाइ, काइँलो भाइ अनि म आफै।
तपाईँ आफै काम गर्नुहुन्छ कि ज्यामी लाउनुहुन्छ?
अनि मैले भ्याएको बेलामा म आफू पनि गर्छु, म आफू नगर्ने होइन। अरूले कमाएको देखेर डाहा गर्नुभन्दा पनि आफूले काम गर्नु पऱ्यो नि त।
उहाँले काम निकै गर्नुहुन्छ भन्ने महसुस चाहिँ मैले गरिराखेको छु। खेतीपाती गर्न गाह्रो पनि छ, तर पनि कमाइको लागि उहाँले गरिरहनु भएको छ। त्यत्तिकै सहज छैन काठमाडौँमा घर बनाएर गाडी चढ्नको लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको पाठ उहाँबाट सिक्न जरुरी छ। हिजो म चप्पल लाएर आएको थिएँ, आज म गाडीमा चढ्छु, किन त भन्दा मैले गरेको सङ्घर्ष मेहनतले गर्दा भन्नुभयो। हामी यतिखेर एउटा गीत सुन्न चाहन्छौँ, दसैँकै माहौलमा छौँ, दसैँकै गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
पक्का भइ तिउन कराइमा। त्यसपछि मैले सेकेन्ड वर्ष निकालेँ खरको छानो पिठो एक मानो, त्यसपछि पोर्के लुगा टालेर लगाइदिनु, जमरामा जौ छ, रातो टिका जमरा लाउनलाई पाउँदिनँ, पोहोर साल निकालेँ, त्यसपछि रुँदै बस्या छु आमा, रुँदै बस्या छु, आउन पाइनँ यसपालि दसैँमा मलेसिया जेलमा फस्या छु। त्यसपछि धेरै अब लगभग 15-16 वर्ष 17 वर्षको अन्तरालमा मैले पोहोर निकालिनँ, नभएदेखि मेरो 16वटा जति दसैँको गीत नै छन्, अरूलाई बनाइदिएका गीतहरू पनि छन्। त्यसमध्येमा मैले पोहोरकै लुगा टालेर लगाइदिनु, अलिकति भावुक गीत छ, यो पनि दुःखकै गीत हो। फाटे लुगा लगाइदिनु टालेर, खुवाउनु खोले छस नुन हालेर, पोहोरकै लुगा टालेर लगाइदिनु, रोए भने बाल बच्चा दसैँमा प्यारी पैँचो गरी एक छाक भात खुवाइदिनु। हजुर धन्यवाद। यो मेरो दसैँको तेस्रो वर्षको गीत हो। अर्को खरको छानो पिठो एक मानो,
हामीले धेरै दसैँका भाकाहरू पनि सुनिसक्यौँ। यतिखेर भने हामी माया पिरती बिछोड वेदनाको कुन चाहिँ सुनाउनुहुन्छ त्यो सुन्छौँ।
फुलफुले पयालाई बल्लै भेट भइदिएको मायालाई, बेसी खेतमा जाऊ लाग्छ मायालु, निकै नै चलेको जात्रा मात्रामा। जस्तो अब पानी कलको, हजुर पानी कलको तिम्रै छ झझल्को भन्ने गीत चाहिँ दिपक कुँवरले गाउनु मेरै सङ्कलनमा हो।
मलाई मनपर्ने
जस्तो ठ्याक्कै गहिरोमा फुलमायाको गाउँ, झऱ्यो फुल रित्यो बोट पनि, वनको घाँस खुर्किएको, धेरै गीत छन्।
फुलमायाको गाउँ।
यतिखेर म एउटा माया प्रेमको गीत सुनाउन चाहन्छु, झऱ्यो फुल रित्यो बोट पनि। धेरै खाइयो मायामा धोका, भर्या भए हुन्थ्यो नि, एक डोका झऱ्यो फुल रित्यो बोट पनि, वरदान जस्तै लाग्छ नि किन हो, मायालुले दिएको चोट पनि। धेरै खाइयो मायामा धोका, भर्या भए हुन्थ्यो नि, एक डोका झऱ्यो फुल रित्यो बोट पनि, वरदान जस्तै लाग्छ नि किन हो, मायालुले दिएको चोट पनि। हे वरदान जस्तै लाग्छ नि किन हो, शर्मिलाले दिएको चोट पनि।
हामीले धेरै स्टेज कार्यक्रमहरू पनि सेयरिङ गरेका छौँ, निकै रमाइलो गर्छौँ स्टेजमा, कहिले हामी हँसाउँछौँ कहिले रुवाउँछौँ। एकदमै माहिर व्यक्तित्व, स्टेजमा पनि निकै राम्रो प्रस्तुति दिनुहुन्छ। धेरैले भन्नुहुन्छ पुराना पुस्ताका कलाकारले नयाँ पुस्ताका कलाकारलाई रेस्पोन्स गर्नु भएन, नयाँ पुस्ताले पुराना पुस्तालाई रेस्पोन्स गर्नु भएन भन्नुहुन्छ नि।
मेरो ध्यान चाहिँ यतातिर प्रायः जाँदैन। त्यो आफ्नो आफ्नो बाँच्ने, आफ्नो आफ्नो बोल्ने होइन, आफ्नो आफ्नो व्यवहारको शैली छुट्टै हुन्छ। म ठुलो बनेर फरक हुन चाहेर र अरूलाई होच्याएर मैले भन्न खोजेको होइन कि त्यतातिर चाहिँ म लाग्दिनँ।
यतिखेर इन्द्रेणी समाजको बसाइमा रहिरहेका छौँ। अत्यन्त चर्चित गायक, स्रष्टा अनि सर्जक राम थापा शिशिर हाम्रो माझमा हुनुहुन्छ। मगरको छोरो चिटिक्क परेर आउनु भएको छ ढाका टोपी लाएर। म शर्मिला श्रेष्ठ कार्यक्रम सहजीकरण गर्दैछु भने मिलन सापकोटा क्यामेरामा हुनुहुन्छ। यति राम्रो पहिरन व्यवस्थापन गरिदिनु हुने श्रेष्ठ क्वालिटी निर्माण सेवा ढुङ्गा सप्लायर्स गट्ठाघरका प्रोप्राइटर कान्छा श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। सङ्गीतकै कुरामा छौँ। यो पुराना पुस्ताका कलाकारले नयाँ पुस्तालाई आरोप लाउने अनि नयाँ पुस्ताले पुराना पुस्ताले हामीलाई वास्तै गर्नु भएन भन्ने यस्तै यस्तै कुराहरू पनि चलिरहेका छन्, सम्मान कम भएका कुराहरू। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ कतिपय गीत सङ्गीत क्षेत्रमा लाग्ने समय धेरै भएका व्यक्तिहरूले गर्ने कुराहरू यो। गीत सङ्गीतमा लागिसकेपछि आफ्नो काम के हो, गीत सङ्गीतले गर्न खोजेको के हो, गीत सङ्गीतको भाव के हो, गीत सङ्गीतले भन्न खोजेको के हो, हामीले भनेको त्यसलाई लिने हो। समाजमा के भइरहेछ, कुन भेगमा कस्तो खाले शब्द चल्छ, कुन भेगमा कस्तो खाले लोकगीतको राग खोजिरहेछ, त्यसलाई ध्यान दिने यो एउटा सङ्गीतमा लागेका व्यक्तिहरूको काम हो। एउटा गीत निकाल्ने, त्यसपछि मलाई रेस्पेक्ट भएन, आरोप प्रत्यारोपमा चाहिँ म जान चाहन्न। र म के भन्न चाहन्छु भने इन्द्रेणी कार्यक्रम मार्फत गीत सङ्गीतमा लागेपछि तपाईँ आउनुहोस् होइन, सकेसम्म एउटा नयाँ धारको गीत निकाल्नुहोस्, म्युजिक बनाउने होइन, लय बनाउने, शब्द गाउने, शब्द बनाउने, त्यो चाहिँ छुट्टै आफ्नो काममा लाग्नुहोस्। त्यसपछि गीत सङ्गीतमा लागिसकेपछि गीत सङ्गीतकै धारलाई लिएर हिँड्नु पऱ्यो। अब आफूभन्दा दाइ भए, आफूभन्दा सिनियर भएदेखि नमस्ते के छ, आराम हुनुहुन्छ, के भइरहेछ तपाईँको, यो सोध्ने हो होइन। त्यसपछि भेट भएको ठाउँमा रेस्पेक्ट भनेको त्यो हो। नयाँ आउनेलाई पनि जस्तो पुराना स्रष्टाहरूले चाहिँ नि ओहो भाइ नयाँ आउनुभएछ, कहाँ हो घर होइन, अब सङ्गीत क्षेत्रमा आउनुभएछ, कस्तो गीत गर्दै हुनुहुन्छ, ल राम्रो गर्नुहोस् भनेपछि रेस्पेक्ट भनेको त्यही हो, सिद्धिहाल्यो नि होइन।
बजारमा चिया खाएर फलानाको गीत त फलानाकोसँग मिल्छ, फलानाको शब्द फलानाकोसँग मिल्छ, यसको स्वर राम्रो छैन, यसको सङ्कलन राम्रो छैन, के अरे तपाईँको भाकासँग त्यसले जुधाएर बनायो भनेर त्यसपछि मुद्दा हाल्न लाउने, यस्ता प्रविधिहरू चाहिँ त्यो हाम्रो सङ्गीत क्षेत्रमा पर्ने प्रविधि होइन।
फलानलाई कसरी लडाउने। फेरि अर्को एउटा भाका सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
मैले तिहारको गीत पनि बनाएको छु एउटा, फुपू दिदी त्यति मन लाउँदिनन् भन्ने, अर्को मखमली उनी राख है भन्ने छ। यतिखेर चाहिँ म फुपू दिदी त्यति मन लाउँदिनन्, भ्याए आउँछिन् नभ्याए आउँदिनन् भन्ने एउटा तिहारको गीत छ। म यतिखेर यो तिहारको गीत सुनाउन चाहन्छु।
हुन्छ, हामी सुन्छौँ यतिखेर।
फुपू दिदी त्यति मन लाउँदिनन्, भ्याए आउँछिन् नभ्याए आउँदिनन्, वर्षै पछि लाग्छ नि ननीको, बिर्स्यौ दिदी यो दुखी माइतीलाई, लाउन आइनौ तिहारको भाइटीको। फुपू दिदी त्यति मन लाउँदिनन्, भ्याए आउँछिन् नभ्याए आउँदिनन्, वर्षै पछि लाग्छ नि ननीको, बिर्स्यौ क्यारे यो दुखी माइतीलाई, लाउन आइनौ तिहारको भाइटीको, खै किन हो लाउन आइनौ तिहारको भाइटीको।
तपाईँले त धेरै नयाँ कलाकारहरू पनि उत्पादन गर्नुभयो नि। उहाँ कलाकारहरूलाई गीत दिनुहुन्छ, गीत चर्चामा आउँछ, उहाँहरूले निकै कमाइ गर्नुहुन्छ, तपाईँलाई कतिको सम्झनुहुन्छ उहाँहरूले?
मेन कुरा आफ्नो कर्म गरेपछि फल अटोमेटिक पाइन्छ। त्यो राम्रो कर्म गरे राम्रै पाइन्छ, नराम्रो कर्म गरे नराम्रै फल पाइन्छ।
भनेपछि उहाँहरूलाई केही भन्नु छैन।
उहाँहरूलाई केही भन्नु छैन, किनकि उहाँहरू गीत बनाउन दिनुहुन्छ, ल मलाई तपाईँको लय शब्द चाहियो भन्नुहुन्छ, अनि त्यसमा चाहिँ मलाई खुसी लाग्छ, मेरो केही भए नि नाम आइरहेको छ। शर्मिला बहिनीले मलाई भाका लय शब्द बनाउन अफर गर्नुभयो भनेदेखि राम्रो बन्यो भने अब मैले गाउन पाएँ नि त। शर्मिला बहिनी केटीको अब भोकल तपाईँले हाल्न पाउनुभयो, तर अलिकति केटा मान्छेहरूलाई सङ्कलन गरेर दिँदाखेरि चाहिँ अलिकति आफ्नो कला चाहिँ मर्दो रहेछ। किनकि अब केटा मान्छेलाई सङ्कलन गरेर त्यो भाका लय शब्द दिइसकेपछि केटा मान्छेले त्यहाँ गीत गाइदिन्छ, केटी मान्छे अर्को हुन्छ, मेरो लय शब्द मात्रै रह्यो। त्यस कारणले मेरो राम्रो राम्रो आफूलाई मन परेका गीतहरू पनि धेरै छुटेका छन्, जस्तो पानीकलको तिम्रै छ झझल्को भन्ने अत्याधिक गीत हिट भयो। मलाई मन पर्दा पर्दै पनि मैले उहाँलाई दिन बाध्य भएँ भन्दाखेरि आफ्नो पनि केही मजबुरीहरू हुन्छन् होइन, आफूलाई पनि केही आश हुन्छ। र नयाँ भाइहरू, नयाँ दाईहरू, नयाँ दिदीबहिनीहरूलाई मैले धेरै गीतहरू बनाइदिएको छु र त्यस्तो दुखी मन छैन, किनकि आफ्नो मनले त दिएको हो होइन, जबरजस्ती त लगेको होइन होइन। अब मैले धेरै प्रोजेक्टहरू छन्, 2-3 महिना बिचमा लगभग मेरो 10-20 वटा प्रोजेक्टहरू छन्। त्यो गीतहरू अब कन्टिन्यू आउँछ।
अब कन्टिन्यू गर्नुहुन्छ,
मैले यता पनि युट्युब च्यानल आफ्नै पनि छ, राम्रो भयो भनेदेखि युट्युब च्यानलबाट पनि मैले राम्रो भविष्य देखिरहेको छु मैले।
देख्नु भएको छ। भनेको हजुर चाहिँ समयअनुसार परिमार्जित हुँदै जानुहुन्छ होइन?
हजुर एकदम।
हिजो रिलको चक्का चल्ने बेलाको छुट्टै कुरा थियो, सिडीको छुट्टै, पेनड्राइभ आयो, अहिले फेरि गीत घट्दा घट्दा 21 मिनटबाट 15 सेकेन्डमा गइसकेको छ टिकटकमा, त्यता पनि लागिरहनु भएको छ तपाईँ।
टिकटक चाहिँ मैले अहिलेसम्म त्यतापट्टि ध्यान दिएको छैन।
अब त्यता पनि ध्यान दिनुपर्छ।
टिकटक अब गर्छु, यो दसैँको गीतबाटै सुरु गर्छु म।
जीवनको हरेक पाटालाई सहज रूपमा स्वीकार्दै स्वीकार्दै सङ्घर्ष गर्न छोड्नु हुँदैन भन्दै सङ्घर्ष गर्दै गर्दै आज यो स्थानसम्म आइपुग्नुहुने अत्यन्त चर्चित गायक, स्रष्टा अनि सर्जक, सिन्धुपाल्चोकमा जन्मेर कला क्षेत्रमा रहनुहुने राम थापा शिशिरज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँ मगरको छोरो चटक्क परेर आइरहनु भएको छ आजको बसाइमा हामीसँग सँगसँगै रमाउनको लागि। इन्द्रेणी समाजको बसाइमा हामी रहिरहेका छौँ। हामी कार्यक्रमको निकै अन्त्य अन्त्यमा आएका छौँ। अन्त्यमा जाँदा जाँदै एउटा गीत सुन्छौँ हामी, कुन सुनाउनुहुन्छ?
इन्द्रेणी कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई, मलाई जति पनि देश विदेशदेखि सबै माया गरिदिनुहुन्छ, मलाई चिन्नुहुन्छ, उहाँहरूलाई म दसैँ तिहारको जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अनुसारले यो समय सापेक्षित दसैँ तिहार मनाइदिनु होला र एकदमै विजयदशमी र शुभ दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। इन्द्रेणी परिवार, त्यसै गरी शर्मिला बहिनीलाई मलाई आज पहिलोचोटि इन्द्रेणीमा बोलाएर मेरो दुःख सुखको कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। शर्मिला श्रेष्ठ, चर्चित लोकदोहोरी गायिका, राम्री गायिकालाई।
धन्यवाद।
र पहिलोचोटि मेरो इन्द्रेणी कार्यक्रममा यो इन्टरभ्यू आएको छ। अब दसैँपछि कुनै एउटा चलेका भाका लिएर म देश विदेशमा बस्नुहुने अनि यहाँका साथी चिन्नुहुनेहरूले पनि मलाई धेरै भन्नुभएको छ कि तपाईँ किन इन्द्रेणीमा नजानु भएको भनेर होइन। त्यो एउटा समय आउँछ, समय कुरिरहेको थिएँ, यो एउटा सुरुवात भयो, अब म छिट्टै आउँदैछु। र जाँदा जाँदै अन्तिममा म यहाँलाई शुभकामना पनि दिएँ र पछि अर्को लाइभ दोहोरी लिएर आउने एउटा मैले वचन पनि दिएँ र त्यसको साथसाथै अन्तिममा म बोलाउँ भने डाँडैले छेकिनी, रुखमा चढी नहेर्दा देखिनी ठ्याक्कै गहिरैमा फुलमायाको गाउँ, फुलमायाको गाउँ सानो फुलमायाको गाउँ, सुसेलेर बोलाउँदा नसुन्ने कस्तो कोल्टे ठाउँ, ए सुसेलेर बोलाउँदा नसुन्ने कस्तो कोल्टे ठाउँ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई। यो विजयदशमी शुभ दीपावलीको फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। तपाईँलाई रमाइलो लागेको छ भने यो बसाइलाई फटाफट तपाईँ सेयर गर्न नबिर्सनुहोला। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। आधिकारिक सम्पर्क नम्बर 9841489835मा तपाईँले सिधा फोन पनि गर्न सक्नुहुन्छ सल्लाह सुझाव प्रतिक्रिया र सहयोगको लागि। भन्दै भन्दै आजको यो कार्यक्रममा साथ दिनुहुने क्यामेराको साथी मिलन सापकोटालाई धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर आइदिनु भयो र अब इन्द्रेणी.कममा उहाँको दमदार लाइभ दोहोरी प्रस्तुति पनि रहन्छ भनेर वचनबद्धता दिइसक्नु भएको छ। आजको हाम्रो अतिथि राम थापा शिशिरज्यूलाई पनि धेरै धेरै धन्यवादका शब्द म शर्मिला श्रेष्ठले टक्राउन चाहन्छु। यति राम्रो पहिरन व्यवस्थापन गर्नुहुने श्रेष्ठ क्वालिटी सप्लायर्सका प्रोप्राइटर कान्छा श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिँदै दिँदै इन्द्रेणीको सिङ्गो टिमलाई सम्झाउँदै सम्झाउँदै आजको बसाइबाट म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।